ओहो आन्टी नमस्ते।
बेसी नबोल, तेरो बङ्गारा झारिदिन्छु नि म। 32वटा दाँत आएको छ कि नै?
अनि किन रिसाउनु भएको?
भन हजुरआमा तैँले मलाई भन।
ए ल ल हजुरआमा नमस्ते। हजुर को आएर एकचोटि बताइदिनुहोस् त।
पहिला पनि भनिसकेँ म हङकङ आइडी होल्डर हो भनेर। बुझिस् कि नै?
अनि ब्लाइन्ड डेटमा कहाँ हजुरआमा आइदिरहेको त?
देखिनस् यस्तो सेक्सी बडी? पहिलोचोटि देखिरहेको छस् होला तैँले यस्तो सेक्सी बडी त होइन?
अनि हजुरको त पहिल्यै बोयफ्रेन्ड छ भनेको होइन?
अब म यो सोमा आउनको लागि मैले पहिलाको बोयफ्रेन्डलाई ब्रेकअप दिएर आएको हो।
ए भनेपछि हजुरलाई खत्रै केटो चाहियो।
अब चान्चुने केटाले त मलाई छुन सक्दैन, खत्रै चाहियो नि इन्ट्री त होइन?
हजुरको लागि त झापालिस दाइ नै ठिक हुनुहुन्छ, कुरा गर्ने हो।
अब हेरौँ कस्तो हुन्छ, अब इम्प्रेस गर्न सक्यो भने सक्यो, नत्र भने चाहिँ त्यही हो। ढिच्क्यो।
ओ झापालिस दाइ, केटी पटाउने भए कुरो गर्नु।
मेरो बुली बाबा।
कहाँ मेरो बुढी भनिरह, पहिला केटी त पटाउनु।
तिमीले अब आउन साथ मेरो मुड खराब गरिदिइहाल्यो तिम्रो।
जिस्केको हो, सानो खालको जिस्केको हो।
It's okay, तपाईँलाई के हो त हजुरको शुभ नाम? कहाँ?
This is इस मान्छे पुरै ठिस।
मेरो नाम मुना लामिछाने।
त्यस्तो नाम राखेर बसेको छ यार त्यो एकादेशको नामहरू यार, कुन जमानामा छ यार यो मान्छेहरू यार।
तेरिका के भनिरहेको यार।
ल यो कुरा छोडिदियो कि।
कहाँ हो घर, के हो?
मेरो घर छैन, म गाडीमै सुतेको एक महिना भइसक्यो। यही पछाडिको सिटमा म खाना खान्छु, यही पछाडिको सिटमा म हग्छु, यही पछाडिको सिटमा मुत्छु।
अनि के गर्नुहुन्छ हजुर?
हरू चाहिँ होइन भाँडा माझ्ने।
यो केटा मलाई फिटिक्कै मन परेन। मलाई लाग्छ कि ब्लाइन्ड डेटको सबभन्दा खतम डेट हो यो केटासँग मेरो।
यस्तो रिस उठेर आउँछ यार यस्तो मान्छेहरू यार, म त कसम होला यार यो मान्छेहरूले होइन आफू डुब्छ, देश पनि डुबाउँछ, सबैलाई डुबाउने मान्छेहरू यिनीहरू।
त्यो 5 औलाको छाप गालामा चड्याम्म चट्किने गरी लगाएर होइन, त्यसो गरे चाहिँ साँच्चीकै दिमागको तार जुन फुस्केको छ त्यो ठाउँमा आउँथ्यो कि।
घुमाएर एकैचोटि झ्याम मातेर लडाइदिनु पर्ने साला। उल्टो हातले कहिले मान्छे मरेको सुनेको छैनस् भने नि यही हात हो नि, याद गरिरह।
डर लाग्यो my lord प्रभु।
ओ भाइ मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
मसँग झुकेर बोल।
हेर रिसाएको हेर्दिरहन्छु हेर्दिरहन्छु, हेरेर हेरेर हेरेर।
जस्तोलाई चाहिँ म हाक गरेर खाइदिन्छु।
सम्भवै छैन, सम्भवै छैन।
यस्तो केटा चाहिएको छैन मलाई, भाइ नै भन्छु म।
चस्स हुन्छ सुन्दैखेरि।
गजब बेइज्जती है।